नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। देश तथा विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म उपस्थित भइसकेको छु लक्ष्मी राई। सम्पूर्णलाई ग्रुप मिडिया च्यानलमा स्वागत छ। र जो कोही नयाँ भएर ग्रुप मिडिया च्यानललाई अथवा यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। केही न केही तपाईहरुले चाहिँ अनुभव, केही न केही टिप्स पाउनु नै हुनेछ। र सधैँ मैले DXN उत्पादन गरेको प्रोडक्टको बारेमा केही विस्तृत जानकारी लिएर उपस्थित हुने गरेको छु। र आज पनि म सम्पूर्णमा केही DXN उत्पादन गरेको यो भिनाइग्रेटीको बारेमा केही तपाईहरुलाई चाहिँ विस्तृत जानकारी लिएर उपस्थित भएको छु। र यो भिनाइग्रेटी के हो त? DXN भिनाइग्रेटी कतिको इम्पोर्टेन्ट छ, किन यो आवश्यकता पर्छ, यसले यो के केबाट बनेको छ, यो कस्तो खालको हो र यसले के गर्छ त हाम्रो स्वास्थ्यमा भनेर तपाईहरुलाई म प्रष्ट पार्ने नै छु। र भिनाइग्रेटी भनेको DXN अति नै राम्रो एकदम एउटा अमिलो प्रजातिको जुस हो। र यो चाहिँ मोनास्कस र गानोसेलियम जुन गानोडर्माको सम्मिश्रणबाट तयार बनाएको छ र 3 वर्षसम्मको लामो अन्तरालमा चाहिँ फर्मेन्टेसनमा आबद्ध गरी 3 वर्षसम्मको लामो अन्तरालको अवधिमा तयार बनाएको भिनाइग्रेटी अति नै राम्रो छ। यसमा गानोडर्मा र मोनास्कसको सम्मिश्रण गरेको छ। र विशेषता भनेको यसले हामीलाई चाहिँ एकदम यो अमिलो हुन्छ। यसमा धेरै प्रकारका यसमा चाहिँ 100% भिटामिन सी पाइन्छ र भिटामिन इन्जाइमहरू चाहिँ प्रशस्त मात्रामा पाइने र हाम्रो शरीरलाई चाहिँ नभई नहुने, जसरी यो चाहिँ विशेष भनेको मोटोपन घटाउनको लागि र जो कोहीको कोलेस्ट्रोल छ, कोलेस्ट्रोल हुनेहरूको लागि विशेष अति नै राम्रो छ। जहाँ कोलेस्ट्रोल जसको चाहिँ उत्पादन हुन लागेको छ, सुरु हुन लागेको छ अथवा पुरानो तपाईसँग पुरानो भएको कोलेस्ट्रोल र यस्तोको लागि चाहिँ धेरै राम्रो छ। र ग्यास्ट्रिक हुनेहरूको लागि पनि यो खान योग्य हुन्छ, किन भन्दा यसमा कार्बनिक एसिड हुन्छ र सिन्थेटिक एसिड हुँदैन। त्यसैले गर्दा यो ग्यास्ट्रिक प्रब्लम हुने व्यक्तिहरूले पनि प्रयोग गर्न मिल्ने अति नै राम्रो यो भिनाइग्रेटी। यो भिनाइग्रेटी अति नै राम्रो छ। यसमा चाहिँ तपाईले प्रयोग गर्नु, यो चाहिँ 700 ml को बोतलमा निकालिएको छ र तपाईले प्रयोग गर्नुभन्दा पहिले जसरी मजाले यसलाई चाहिँ सेक, मजाले यसलाई चाहिँ घोल्नुहोस्। घोलिसकेपछि तपाईले चाहिँ यसलाई 30 ml चाहिँ 200 ml पानीमा घोलेर प्रयोग गर्न सक्नुहुन्छ। र यो मात्रै पानीसँग चाहिँ यो मात्रै प्रयोग गर्न होइन, तपाईले सक्नुहुन्छ भने पानीसँग मात्रै पनि प्रयोग गर्न सक्नुहुन्छ, होइन भने लोकल हनीसँग प्रयोग गर्न सक्नुहुन्छ। र DXN हामीसँग DXN रोसेल जुस छ, रोसेल जुससँग पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्योसँग पनि प्रयोग गर्न सक्नुहुन्न भने तपाईले सलादसँग प्रयोग गर्न सक्नुहुन्छ। सलादमा तपाईले यसलाई सलादसँग घोलेर प्रयोग गर्नुभयो भने, सलादसँग खानुभयो भने तपाईको स्वास्थ्यमा अति नै राम्रो छ। र यसलाई प्रयोग गर्दा तपाईले चाहिँ यदि प्रयोग गर्नुहुन्छ भने यसलाई प्रयोग गर्दा चाहिँ तपाई एकदम केयरफुल भएर प्रयोग गर्नुहोला। जसरी तपाईले चाहिँ मजाले घोल्नुहोस् अनि पानीमा तपाईले चाहिँ 200 ml पानीमा चाहिँ यो 30 ml भिनाइग्रेटी ल्याउनुहोस् अनि एकदम अमिलो हुन्छ। र यसलाई प्रयोग गर्दा तपाईले आफ्नो सासलाई चाहिँ दबाउनुहोस्। जसरी आफ्नो सासलाई दबाएर मजाले बिस्तारै तपाईले सुरुपै चिया जस्तो अथवा कफी जस्तो नतान्नुहोस्, आफ्नो ब्रेथलाई हल्का दबाउनुहोस्, त्यसपछि बिस्तारै पिउनुहोस्। र यसरी पिउनु भएपछि तपाईको यसले चाहिँ भिटामिन सी 100% दिने भयो तपाईको। र यसमा धेरै प्रकारका चाहिँ भिटामिन इन्जाइमहरू छ, जहाँ यसमा चाहिँ प्रोटिनहरू छन्, इनर्जी पनि छन्। यसमा चाहिँ धेरै प्रकारका चाहिँ यसमा चाहिँ हैन, यसमा त एउटा कार्बोहाइड्रेट पाइन्छन् र यसमा कोलेस्ट्रोलको लागि चाहिँ एकदम सुरक्षित प्रोडक्ट चाहिँ यो हो। यो फुड सप्लिमेन्ट्री पेय पदार्थ अनि यो चाहिँ फुड एन्ड बिभरेज प्रोडक्टमा पर्छन्। DXN अति नै राम्रो यो जुन छ मोनास्कस भनेको एउटा रातो प्रजातिका चामल जुन छ यो चाहिँ अति नै राम्रो छ। यो चाहिँ एकदम खाद्यान्न, खाद्य पूरक र यसमा धेरै प्रकारका चाहिँ एउटा औषधि गुण भएका यो चामल छ जुन छ यो चाहिँ जुन जापान, कोरिया, तिब्बत, ताइवानमा चाहिँ अझै पनि यसलाई चाहिँ प्रख्यात छ, जुन एउटा चाहिँ बढीभन्दा बढी पौष्टिक तत्त्व भएका खाद्यान्नको रूपमा चाहिँ यसलाई लिने गरेको छ र योबाट तयार बनाएको छ। डिएक्सनले आफ्नो उत्पादनमा जति पनि प्रोडक्टहरू चाहिँ आफ्नो उत्पादनमा ल्याउने क्रममा जति पनि उच्च कोटिका जडीबुटीहरूको खोज अनुसन्धान गरेर आफ्नै उत्पादनमा ल्याउने, आफ्नै कम्पनीमा ल्याएर विश्वमा चाहिँ एमएलएम माध्यमबाट चाहिँ फैलाइरहेको छ। र आज हामीसँग छ यो भिनाइग्रेटी। भिनाइग्रेटीको प्रयोग गर्नुहोला र तपाईँको कोलेस्ट्रोल जस्ता यस्तो खतरनाक रोग र बोसो, तपाईँको अनावश्यक बोसोहरूलाई घटाउनको लागि अति नै राम्रो छ यो भिनाइग्रेटी। यसमा किनभने यसमा चाहिँ अति नै राम्रो, यसमा चाहिँ गानोडर्मा प्लस मोनास्कसको सम्मिश्रण गरेर तयार बनाएको छ र अति नै हाम्रो क्यान्सरका सेलहरू जति पनि समस्या, हाम्रो भित्री समस्याहरूलाई पनि यसले सजिलै तरिकाले चाहिँ समाधान गर्ने काम गर्छ। र यसमा धेरै प्रकारका भिटामिन इन्जाइमहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ पाइन्छ। जसरी यसको कलर भनेको यही कलरमा छ, एउटा नेचुरल कलर छ। जसरी हामीले प्रयोग गर्दाखेरि चाहिँ हैन यो आफ्नै कलरमा यो चाहिँ छ जुन चाहिँ यसलाई पानीमा घोल्नुभयो भने पनि यसमा उच्छृङ्खल कलर छैन। यो चाहिँ एकदम राम्रो कलरमा चाहिँ नेचुरल कलरमा चाहिँ छ। यो चाहिँ एकदम राम्रो यो चाहिँ यो भिनाइग्रेटी तपाईँहरूले प्रयोग गरेर कोलेस्ट्रोलमा गुज्रिरहनु हुने व्यक्तिहरूको लागि चाहिँ विशेष र जो मोटो, एकदम मोटो छ, तपाईँ चाहिँ एकदम टेन्सन तनावमा रहिरहनु भएको छ भने तपाईँहरूको लागि चाहिँ अति नै राम्रो छ, अति नै महत्त्वपूर्ण छ। यो प्रयोग गर्नुहोला भन्न चाहन्छु। र यो हाम्रो स्वास्थ्यलाई यसमा कुनै साइड इफेक्ट छैन, कुनै पनि यसमा चाहिँ रसायन मिसावट गरेको छैन, जस्ताको तस्तै हुबहु यसमा गानोडर्मा प्लस र मोनास्कसको सम्मिश्रण गरेर तयार बनाएको छ। यसले दिने फाइदा, यसले दिने हामीलाई चाहिँ जति पनि हाम्रो शरीरमा चाहिँ यसले चाहिँ पूर्ण रूपले चाहिँ हाम्रो स्वास्थ्यलाई सुधार ल्याउने काम गर्छ भन्दै अब तपाईँहरूलाई मैले आज बिदा भन्न चाहन्छु। सम्पूर्णले यो तपाईँहरूले उपलब्ध गरेर जो कोही तपाईँहरू विशेष भनेको कोलेस्ट्रोलको लागि र बढीभन्दा बढी फ्याट, बढीभन्दा बढी मोटोपन हुनेहरूको व्यक्तिहरूको लागि चाहिँ अति नै राम्रो र अति नै महत्त्वपूर्ण छ यो भिनाइग्रेटी। प्रयोग गर्नुहोला र स्वस्थ रहनुहोला। तपाईँहरूलाई मैले जानकारी दिइसकेको छु र यसलाई प्रयोग गर्ने तरिकाहरू पनि तपाईँहरूलाई मैले भनिसकेको छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूमा आजबाट छुट्ने बेला भइसकेको छ। फेरि पनि अर्को भिडियोमा आउने बाचाको साथमा तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।